देशको राजनीतिमा बेला बखतमा आउने युटर्नले राजनीतिलाई अनुमान विपरीत दिशामा लैजाने गरेको छ। संविधान जारीपछि बनेको निर्वाचित दुई तिहाईको सरकार एक वर्षे कार्यकाल र आम स्तरबाट आलोचित भइरहेका बेला अहिले देशमा नयाँ राजनीतिक पात्र सिके राउतको बहस भइरहेको छ। मधेसलाई छुट्टै देश बनाउनुपर्छ भन्दै स्वतन्त्र मधेस गठबन्धन बनाएर आन्दोलनमा रहेका राउतलाई एकाएक सर्वोच्च अदालतले रिहा गर्ने आदेश दियो र रिहा गरेको अर्को दिन सरकारसँग 11 बुँदे सम्झौता गरेर अहिले चर्चामा रहेका छन्। राउतसँगको सम्झौता आफैमा ऐतिहासिक सम्झौता थियो, तर सम्झौतामा हस्ताक्षर गरेको मसी नसुक्दै सम्झौताबारे प्रश्न उठ्न सुरु भयो। सम्झौतामा प्रयोग भएका शब्दबारे सरकार र राउत पक्षले आफ्ना पक्षमा व्याख्या गरे। राउत पक्षले अहिले पनि सरकारसँग जनमत संग्रहको सहमति भएको व्याख्या गरिरहेको छ भने सरकारले जनमत संग्रहको सहमति नभएको दावी गरिरहेको छ। यस सम्झौतालाई प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन माओवादीसँगको चर्चित शान्ति सम्झौतापछिको ठूलो सम्झौता भने। राजनीतिक रूपमा विवादमा नपरेको भए राउतसँगको सम्झौतालाई ओली सरकारको अहिलेसम्मकै राम्रो कामको रूपमा हेर्न सकिनेमा कुनै विवाद नै छैन। देश विखण्डनको मुद्दा लिएर राजनीति गरेका राउतलाई संविधान अनुसार राजनीतिक धारमा ल्याउन सक्नु आफैमा सफल र प्रशंसायोग्य काम हो। तर अहिले सम्झौतामा विवाद आएको छ। सरकारले आफ्ना कामको आलोचनामा व्यस्त सामाजिक सञ्जालका सक्रिय आलोचक र राजनीतिक दललाई नयाँ एजेन्डा दिएर व्यस्त बनाउन सफल भएको छ। तर राउतको प्रसङ्ग सरकारको कामको आलोचना भन्दा ठूलो विषय हो, किनभने यो विषय देशसँग जोडिएको छ, देश विखण्डनसँग जोडिएको छ। यति ठूलो विषयमा सरकारले राउतसँग गरेको सम्झौता विवादमा आउनु दुर्भाग्यपूर्ण देखिन्छ। सम्झौतापछिको राउत र उनका कार्यकर्ताको गतिविधिले उनले विखण्डनको मुद्दा छाडेको आभास हुँदैन। उनले यस सम्झौतालाई आफू जेलबाट बाहिर निस्कने र राजनीतिक रूपमा रणनीतिक सफलता हासिल गरेको देखिन्छ। राजनीतिमा यस्ता सम्झौताको अर्थ त्यति बेला अर्थपूर्ण हुन्छ जब सम्झौता हुबहु पालना गरिन्छ। तर राउतले सम्झौताको तेस्रो दिन नै सम्झौता तोडेका छन्। सरकारको प्रतिक्रिया राउतलाई अझै मौका दिने किसिमको देख्न सकिन्छ भने राउतसँगको सम्झौताप्रति अझै विश्वास रहेको सजिलै बुझ्न सकिन्छ। अब राउतले आधिकारिक रूपमा यस विषयमा कस्तो प्रतिक्रिया दिन्छन् त्यो हेर्न बाँकी छ। सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्री ओलीले जनमत संग्रहको सम्झौता नगरेको स्पष्ट पारेका छन्। राउतसँगको सम्झौतालाई लिएर सत्तारूढ दलमा विवाद देखिएको छ। भीम रावलले यस विषयमा खुलेर विरोध गरे पनि अन्य नेताले अझै मुख खोलेका छैनन्। तर प्रवक्ता नारायणकाजी श्रेष्ठले सामाजिक सञ्जालमा व्यक्त विचारबाट उनी पनि यस सम्झौताले खुसी नभएको सजिलै बुझ्न सकिन्छ। अर्का अध्यक्ष प्रचण्डले यस विषयमा विरोध नगरे पनि उनले खुलेर समर्थन पनि गरेको देखिँदैन। घोषणा सभामा उपस्थित रहेका प्रचण्डले सम्झौता सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। त्यो उनको बाध्यता पनि हो भन्न सकिन्छ। नेकपाका अन्य नेताहरू वामदेव गौतम, माधव कुमार नेपाल लगायतका नेताहरू पनि यस विषयमा असन्तुष्ट रहेको बताइए पनि उनीहरूले खुलेर बाहिर आफ्ना धारणा राखेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, मधेसवादी दल राजपा, नयाँ शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलले सम्झौताले आशंका उत्पन्न गरेको भन्दै यसलाई स्पष्ट पार्न सरकारलाई आग्रह गरेका छन्। सम्झौतापछि सिके राउतको पुरानै गतिविधि जारी रहेको भन्दै उनीहरूले यसबारे सरकारले स्पष्ट पार्नुपर्ने बताउँदै आएका छन्। उनीहरूले सरकारले अदालतलाई प्रभावमा पारेर राउतसँग सम्झौता गरेको समेत आशंका गर्दै यसले लोकतन्त्रलाई नै कमजोर बनाउनेसम्म विश्लेषण गरेका छन्। एक दिन अगाडि सर्वोच्चले राउतलाई रिहा गर्नु र अर्को दिन नै सरकारले उनीसँग सम्झौता हुनु संयोग मात्र नहुन सक्ने टिप्पणी गरेका छन्। सरकार र राउत पक्षले जे जस्तो दावी गरे पनि सम्झौतामा प्रयोग भएका शब्द दोहोरो अर्थ लाग्ने किसिमका भएकाले नै अहिलेको विवाद आएको देखिन्छ। त्यसैले सरकारले राउतको गतिविधिलाई अझै नजिकबाट हेर्न जरुरी छ। उनलाई मौका दिने नाममा देश टुक्राउने नारा लगाइरहने छुट अब उनलाई छैन। सरकारले दावी गरे जस्तो राउत संविधान अनुसार मूल राजनीति धारमा आएको हो भने उनले सम्झौता गरेको 5 दिनसम्म किन हामी अब नयाँ किसिमले राजनीति गर्छौँ भनेर भनेका छैनन्? किन उनले आफ्ना कार्यकर्तालाई स्वतन्त्र मधेसको नारा नलगाऊ भनेर अपिल गरेका छैनन्? सरकारले दावी गरे जस्तो उनी मूलधारको राजनीतिमा नआएको वा आशंका जन्मिएको यसले प्रष्ट हुन्छ। त्यसैले देश टुक्राउने जस्तो आपत्तिजनक मुद्दामा सरकारले मौका दिने पर्खिने नीति लिनु खतरनाक हुन सक्छ। राजनीतिक विवाद सामान्य कुरा हुन्, तर देश टुक्राउने विषयमा सरकारले पर्ख र हेरको नीति लिनु अपराध हो। त्यसैले सरकारले तुरुन्त राउतसँग फेरि कुरा गरेर यस विषयमा छिटोभन्दा छिटो स्पष्ट पार्न जरुरी देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।